नेपालीलाई चाहिँ फिल्म कस्तो हेर्न बानी परिसक्यो भने जे गर्दै पनि हुने क्या, जे तोरी बारीमा गएर आज मलाई स्ट्याटस पनि लेख्न मन थियो, अर्कै स्ट्याटस हालेँ होइन।
पहिला थोरै हटनेसको कारणले पनि चर्चा हुन्थ्यो होइन, कतिको
त्यो चर्चा मैले होइन, तपाईँहरूले गराउनु भएको, मिडियाकर्मीले गराउनु भएको, मैले त्यो चाहेकै थिएन। मलाई म आजको दिनमा पनि आउन सक्थ्यो होला, म त्यस्तै फिल्म बनाउँथेँ होला नि त।
सुन्न,
एक्सपिरियन्स के?
तँलाई माया गर्छु,
मलाई जसले नि माया गर्छ कि
नौलो कुरो के भयो?
नौलो कुरो के पऱ्यो। अनि को जिस्किरहेछ त?
साँच्चै भनेको, साँच्चै भनेको हो।
डिरेक्टरसँग सम्बन्ध अलि तितो भइरहेको कुरा पनि आइरहेछ, मुद्दा हालेको कुरा पनि आइरहेछ।
तितो र मिठो चाहिँ मैले स्वाद पाएको छैन होइन। अब तितो चाहिँ हुनेवाला छ। जस्तो जुन फोटोहरू बाहिर निस्क्यो, जुन भिडियो बाहिर निस्क्यो नि, त्यो अरूकोले मिसयुज गरेको हो कि खासमा। जस्तो फोटो निस्क्यो, फोटो मलाई थाहा थिएन मैले त्यस्तो फोटो खिचेको छु, म पत्रिकामा देखेर दङ्ग क्या। उसको एकदम नराम्रो बानीहरू क्या। मलाई कस्तो नि स्पोर्टमा मलाई ड्रिङ्कसँग एकदम नफरत छ भनेर ड्रिङ्क नगर्ने होइन, गरिन्छ कहिलेकाहीँ होइन, तर स्पोर्टमा आएर ड्रिङ्क गरेर त्यस्तो त्यस्तो कुराले म एकदम इरिटेट भइरहेको थिएँ सुटिङको टाइममा पनि। अनि मैले बिचमा दुई तिनचोटि डिस्कस पनि भयो, सुटिङमा आउनुहोस् होइन, तपाईँ खानुहोस् तर काम सकिसकेपछि खानुहोस् होइन, तर उहाँ चाहिँ ड्रिङ्कमा नि एक्सन भनेर त हुँदैन, त्यो कारणले हाम्रो झगडा परेको थियो। तँ जस्तोसँग मैले बिहे गर्ने, तेरो अनुहार हेरेको छस् साला, मेरो पछि नलाग, माईको बोको जस्तो होलास्, पुरै टोल गनाउने, त्यही भने के भन्न भन्।
सुन्न लीला, साँच्चै तँलाई कस्तो माया गर्छु म, तँलाई धेरै माया गर्छु यार।
मलाई जसले माया गर्छ, मैले अघि नै भने होइन, मलाई प्रेमले मार्छ, जे पाए त्यही नभन है, म त बिहे गरेर जाने हो इन्डिया।
म गर्छु नि त अरूले भन्दा बढी,
के म दुइटा दुइटा बुढा राखेर बस्नु? अचम्म छ।
छोडिदिनु त त्यसलाई।
छोडिदिए रे, कति सजिलो,
आमा छोड्दे रे।
साँच्चै
के भन्न खोजेको?
म गर्छु नि त माया तँलाई।
त्यस्तो अह हुँदैन, म त मेरो प्रेमभन्दा अरू त सोच्न पनि सक्दैन म।
ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
नमस्कार दर्शक पनि, तपाईँ त्यति बेला हेर्दै हुनुहुन्छ ठुलो पर्दा टिभी। म छु सुरक्षा र बगे पनि तपाईँले फ्रेममा यति बेला देखिसक्नु भएको छ, मसँग जोडी हुनुहुन्छ प्रेमलीला जोडी। चलचित्र प्रेमलीला माघको 25 गतेबाट रिलिज हुँदैछ र यसै चलचित्रमा रहेर हामी यसै चलचित्रमा केन्द्रित रहेर विशेष कुराकानी गर्नेछौँ। सो दुवैजनालाई स्वागत छ।
Thank you, thank you.
Thank you.
के छ खबर? प्रेमलीला कतिको प्रेमलीलामय भइरहेछ?
लीला मचाइरहेछौँ हामीले होइन।
ओके, फिल्मको दुईवटा सङ चाहिँ रिलिज भइसकेको छ होइन, सो के छ अरू प्लानहरू पब्लिसिटीको, कतिको एक्साइटेड हुनुहुन्छ यो चलचित्रलाई लिएर विशेष?
हजुर हजुर, एकदमै एक्साइटेड त म एकदमै छु, किनकि मेरो ड्रिम प्रोजेक्ट बेस्ट गर्ने कोसिस गरेको छु। अब पब्लिसिटीको लागि अलिकति टाइम बाँकी भएर पनि हामी त्यति साह्रो पब्लिसिटीमा जुटेको छैनौँ, किनकि एकैचोटि 2-3 महिना अगाडिबाट पब्लिसिटी गर्नुभन्दा केही समय 20-25 दिनबाट गऱ्यो भने चाहिँ पब्लिकले ठ्याक्कै थाहा पाउनुहुन्छ भन्ने हिसाबले पब्लिसिटी अब स्टार्ट भनौँ न।
ओके, राहुलजी कतिको एक्साइटेड फर्स्ट मुभीलाई लिएर विशेष?
धेरै धेरै एकदम धेरै एक्साइटेड छु।
के होला रिजन चाहिँ प्रेमलीलामा मौसमजीको चाहिँ विशेष
मेरो
एक्सपेक्टेसन हाई हुनुको रिजन?
होइन, त्यो सबैले मिहिनेत गरेको छौँ नि त, राम्रै यस अडियन्सले एक्सेप्ट गरिदिनुहुन्छ होला जस्तो लाग्छ। त्यही त हो,
फिल्म इन्डस्ट्रीमा नयाँ होइन, कतिको सहज भयो या कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो गाह्रो कुरा हो। एक्टिङ भनेको सजिलो हुने भए जो पनि एक्टर बन्थ्यो होला होइन। गाह्रो कुरा हो एकदम एकदम गाह्रो।
एक्टिङमा आउने सोच थियो या फिल्म लाइनमा आउने सोच थियो कि थिएन? कसरी हाम्रो उहाँसँग भेट भयो होइन?
मेरो सानैदेखिको सोच थियो कि सायद उहाँसँग भेट्न लेखेको रहेछ अरे।
कृतिकाजीसँग भेट कसरी भयो विशेष?
पहिले पनि चिनजान थियो हजुर, नर्मल उहाँसँग अनि डिरेक्टर्स, हाम्रो डिरेक्टर साहब दुवैजनासँग चिनजान थियो, त्यसरी नै आबद्ध भयो म।
चिनजानको मौसमजीलाई नै तपाईँले चलचित्रमा रोज्नुको कारण होइन के होला? एज अ प्रड्युसर पनि हुनुहुन्छ तपाईँ।
अब मौसमलाई नै रोज्नुको कारण मलाई खासमा मौसम हाम्रो फाइनल थिएन होइन, अनि अर्कै हिरोसँग कुरा भइराखेको थियो, लगभग सुटिङको फ्लोरमा जाने टाइम आइसकेको थियो। अब मौसमसँग हामी अर्कै मुभीको लागि चाहिँ हामी वर्कसप गरिरहेको थियौँ कि उसले र मैले चाहिँ होइन। अनि त्यो उता दिमागमै थिएन। अनि हाम्रो ठ्याक्कै के भयो भने सुटिङ फ्लोरमा जानुभन्दा अगाडि चाहिँ हाम्रो अर्को जो हिरोसँग हाम्रो एग्रिमेन्ट भएको थियो उहाँले चाहिँ टाइम दिनु नपाउने, म चाहिँ मलाई 15-20 दिनको टाइम दिनु भन्दाखेरि एक्कासी अब हुन्छ नि ला को लिने त भन्दाखेरि मौसमलाई हामीले चाहिँ अडिसन अब हुन्छ मौसम छ, मौसमलाई गराउन त होइन, लुक्स राम्रो छ उसको, अब डान्स उसले राम्रो डान्स गर्छ, डान्स पनि राम्रो छ, एकचोटि उसलाई चाहिँ गराउँ, उसको एक्टिङ हेरौँ नि त एकचोटि, मलाई चाहिएको जस्तो एक्टिङ छ कि छैन भन्दाखेरि ठ्याक्क उसले एक्टिङ गर्दाखेरि मलाई जोस राम्रो लाग्यो कि। अनि मेरो क्यारेक्टर जुन एउटा राहुलको क्यारेक्टर छ एकदमै सुट भएको कारणले गर्दा मैले उसैलाई राखेँ भनौँ।
कस्तो खालको चलचित्र विशेष गरेर एक्सन हो कि लभ स्टोरी हो कि कमेडी जनरा, कस्तो खालको?
सबै कुरा छ प्रेमलीलामा, एक्सन छ, कमेडी छ, रोमान्स छ।
प्रेमलीला भन्ने बित्तिकै त रोमान्टिक जनरामा मान्छेले बुझ्छ होइन,
होइन, प्रेमलीला भन्दा रोमान्टिक होइन, एकदम युद्ध टाइपको एक्सन टाइपको बुझ्छ नि होइन लीला भन्ने बित्तिकै।
प्रेमको लीला पनि बुझ्छ नि त।
अनि जस फिल्म त सबै कुराहरू छ फिल्ममा, अब ट्रेलर रिलिज हुँदैछ, ट्रेलरमा पनि धेरै कुराहरू बुझ्न सक्नुहुन्छ होइन। अब भन्नै पर्दाखेरि फिल्म सबै कुरा छ, कमेडी होइन, अब कमेडी आर्टिस्टहरू मै हो कमेडियन पनि होइन। अनि जस्तो एक्सनको पार्टमा पनि एक्सन पनि राम्रो छ। अब लभ बेसको चलचित्र हो होइन, मेन चाहिँ लभ स्टोरी भनौँ।
अलीजी पनि हुनुहुन्छ होइन, पाकिस्तानी कलाकार उहाँ होइन, कसरी उहाँलाई यो चलचित्रमा तपाईँले ल्याउनको लागि सफल हुनुभयो होइन?
हजुर हजुर
बलिउड पाकिस्तानी कलाकारहरूलाई इन्ट्रेस्ट हुँदैन नेपाली चलचित्रमा, या नेपाली कलाकारलाई बाहिरको चलचित्र गरौँ भन्ने हुन्छ होइन, तर बाहिरको कलाकारलाई चाहिँ तपाईँले नेपाली फिल्म इन्डस्ट्रीमा ल्याउनु भएको छ, कसरी रह्यो सम्भव?
हजुर हजुर। खासमा अब त्यही हो, मेरो कथा अनुसार मैले भनिहालेँ, एउटा इन्डियाको केटा एउटा नेपालको केटा, दुईजना, मौसम नेपालको केटा इन्डियाको केटा चाहिँ मेरो अली चाहिँ नेपालमा आएर र प्रेमलीलामा काम गर्नुको रिजन भनेको चाहिँ मेरो स्टोरी नै थियो। स्टोरी एकदमै बेस्ट छ, अलिकति नयाँ अहिलेको फरक धारको मुभी बनेको छ होइन। अनि उसले स्टोरी मन परायो, त्यही हो। हाम्रो प्रोग्राममा एउटा प्रोग्राममा भेट भएको थियो, कुरा गर्दाखेरि ल मसँग यस्तो यस्तो स्टोरी छ, काम गर्न खोज्दै अलीभन्दा अगाडि हाम्रो गुरप्रितसँग फाइनल भइसकेको थियो। अली पनि त्यस्तै भएको हो खासमा चाहिँ होइन। गुरप्रित सिंहसँग चाहिँ हामीले हाम्रो सबै फाइनल, म मुम्बई नै गएर सबै कुराहरू चाहिँ फाइनल भइसकेको थियो। लास्टमा अली मन पर्यो कि होइन। अनि अलीको कुरा आयो, अलीलाई मैले नेपाल बोलाएँ, म जब नेपालमा थिएँ नेपाल बोलाइसकेको छु, आयो, आएर होइन हामी सिटी सेन्टरमा हामी माथि चाहिँ मिटिङ गरिरहेको थियौँ। उसको त्यो एउटा पर्सनालिटी हुन्छ नि, जस्तो मैले उता दुबईमा भेट्नु र यहाँ भेट्नुमा धेरै फरक पाएँ क्या, जुन हिरोमा हुनुपर्ने पर्सनालिटी। अनि उसको एक्टिङहरू हेरेँ, अनि एक्टिङहरू पनि राम्रो छ होइन, ठिक छ। अब गुरप्रितलाई ल्याएर झन् मलाई टेन्सन हुन्छ। अनि जस्तो यति कम्फर्टेबल के ऊ बोल्नमा होइन, एउटा फ्यामिलीको मान्छे जस्तो। अनि गुरप्रित भन्दा त बरु अलि ठिक छ, हामीलाई जसलाई भए पनि त राख्नु नै छ, हामीलाई त बेस्ट चाहिएको हो नि त। अलि फाइनल भयो
ओके, जस्तो बाहिरको कलाकार ल्याउने बित्तिकै के रहेछ सम्बन्ध, के रहेछ सम्बन्ध टाइपको कुराहरू हुन्छ नि होइन?
सम्बन्ध। ऊ खड्का भयो होइन। मलाई प्रायः सबैले के सोध्नुहुन्छ कि ऊ खड्का कि दाजु हुनु पऱ्यो कि भाइ हुनु पऱ्यो कि म चाहिँ अनि म्यारिड भनेर चाहिँ कि बुढा हो होइन, त्यस्तो टाइपको सोध्नुहुन्छ क्या। त्यस्तो होइन, रिलेसनले फिल्म बनाउने होइन, सम्बन्धले फिल्म बनाउने होइन। जस्तो कोही मन पर्यो भनेर मैले मेरो बोयफ्रेन्डको लागि, मेरो हस्बेन्डको लागि, मेरो अब हुन्छ नि के के हुन्छ दाजुभाइको लागि फिल्म बनाइदिने होइन। मैले त बिजनेसको लागि फिल्म बनाएको होइन, कसरी हुन्छ राम्रो गर्ने। सम्बन्ध त्यस्तो केही होइन, हामी एकदम बेस्ट फ्रेन्ड हौँ अलि र म चाहिँ, त्यही हो। अरू त अब ऊ हामी उस्तै त हो नि सबैजना होइन।
ओके, दुईजना तपाईँ दुईजनासँग रोमान्स गर्न पाउनु भएको छ होइन, कि रोमान्स छ कि छैन?
रोमान्स मैले गराएको छु, रोमान्स मैले गरेको छैन, मैले रोमान्स दुवैजनालाई गराएको छु।
गराउनु भएको छ? ओ my God, कस्तो भयो रोमान्स गर्दा मौसमले? एक्सपिरियन्स त रोमान्सको।
ठिक क्यारेक्टरमा आएपछि अब गर्नु परिहाल्छ होइन, गर्नुपर्छ त्यही त।
सो हामी थोरै सुटिङमा जाउँ होइन, सुटिङको दिनहरू सम्झ्यौँ होइन, कसरी रह्यो काम, कसरी सफल भयो यो प्रेमलीला होइन गर्नुको लागि?
असाध्यै गाह्रो भयो। म त्यो दिनहरू सम्झिँदाखेरि ला मैले यस्तो पनि गरेर भन्ने जस्तो लाग्छ कि यति गाह्रो त मैले अरूको काम गर्दा मलाई कहिले पनि त्यस्तो गाह्रो भएको थिएन होइन। जब मैले आफ्नो फिल्म गर्दाखेरि त्यो हुन्छ नि काम गर्दा मेरो हातमा ब्लडहरू जमेको थियो होइन। हामी त्यो जब हाम्रो फर्स्ट स्टार्टमै चाहिँ कि हिन्दी गीत थियो होइन, हिन्दी गीतको लागि त्यो ढुङ्गा माथि माथि तपाईँहरूले हेर्न सक्नुहुन्छ, यति मान्छे म तल माथिबाट झऱ्यो भने तल मर्थ्यो होला कि होइन। त्यस्तोमा जाँदाखेरि अनि जस्तो सिनहरू नै यस्तो डेन्जर डेन्जर सिन छ कतिपय सिनहरू होइन, त्यो मैले यस्तो गरेर ला भनेको जस्तो अब जस्तो कपाल काट्ने बेला नि म एकदमै गाह्रो भएको थियो होइन। अब एकचोटि कपाल काटेको होइन, 4-5 चोटि काट्नु पऱ्यो सिन कन्टिन्युटी मिलाउनको लागि। अनि जब अब इन्डियामा गएर सुटिङ गऱ्यौँ, इन्डियामा अनि त्यत्तिकै तनाव थियो। भनिहालेँ नि, म एक्ट्रेस भएर होइन कि म प्रड्युसर भएर झन् त्यो तनाव थियो कि, यति टेन्सन थियो। तर पनि गरेँ, बेस्ट प्रोजेक्ट, एउटा बेस्ट मुभी बनेर निस्केको छ। अब भोलि दर्शकलाई मनपर्छ पर्दैन त्यो त दर्शकको कुरा हो, हामीले त भन्ने त बेस्टै भन्छौँ। तर म चाहिँ कुनै एङ्गलबाट पनि फिल्ममा चाहिँ जे होस् कमी कमजोरी चाहिँ छैन, नयाँ मेकर हामी भए पनि होइन, हामीले गर्न खोजेको छौँ। जस पुरानो कुरा सम्झिँदा रुन मन लाग्छ अहिले चाहिँ।
मौसमजीलाई सुटिङको याद सम्झिँदाखेरि सबैभन्दा बेस्ट लाग्ने पार्ट अनि बिर्सनै नसक्ने क्षण चाहिँ कुन लाग्छ?
बिर्सनै नसक्ने चाहिँ त्यो अस्ति हामी मिस गरेँ भन्ने गीत सुटिङ गर्दाखेरि
त्यो होइन, त्यो खाल्डो खनेर उ गर्दाखेरि चाहिँ होला त्यतिखेर चाहिँ, तर त्यो चाहिँ भन्न मिल्दैन, स्टोरी
एकछिन भन्छु, दुइटा कुरा भन्छु ल।
ओके, सेयर गर्नु न।
खुल्न सक्छ फेरि।
यस्तो पछि नै भन्छु होला भन्यो।
सरी।
मलाई गीतको त्यो जुन भिरमा चढाउनु भएको थियो राम सरले, ओहो यस्तो गर्दाखेरि तल देखिन्थ्यो कि त्यो रिङ्गटा नहेर नहेर भन्नुहुन्थ्यो होइन, म चाहिँ हेर्नु पऱ्यो भने हेरेको त्यो रिङ्गटा लाग्ला जस्तो हुने कि त्यस्तो भिरमा जस डर नलागे पनि लाग्दो रहेछ होइन फर्स्टमा।
ए हाम्रो ड्रोन क्र्यास भएको ठाउँमा
अर्को
ज्यानको बाजी राखेका छौँ हामीले यो फिल्ममा चाहिँ।
एउटा सिन छ, त्यो सिन भनिहाल्नु रिभिल नगरौँ,
रिभिल नगर्ने हो।
त्यो भन्न मिल्दैन, त्यसले चाहिँ
तर एकदम गाह्रो भयो त्यसमा चाहिँ। सायद
त्यसमा त झन् कुरै नगरौँ। मलाई त्यो दिनदेखि
सास चाहिँ मैले लगभग मिनटै रोकेँ होला सायद, त्यस्तो लाग्छ।
ओके, जस्तो जब हिन्दी गीत तपाईँको रिलिज भयो होइन, थोरै केही नेगेटिभ कमेन्टहरू पनि आए होइन,
नबुझेर हो, जस्तो स्टोरीको डिमान्ड हो, नेपालीलाई चाहिँ फिल्म कस्तो हेर्न बानी परिसक्यो भने जे गर्दै पनि हुने क्या, जे तोरी बारीमा गएर आज मलाई स्ट्याटस पनि लेख्न मन थियो, अर्कै स्ट्याटस हाल्यो होइन, त्यही डाँडा काँडामा हल्लिएर सक्यो भने पनि त्यो फिल्म हेर्न एकदम वारे वाह भनिदिनुहुन्छ। एक त मैले भने मेरो फर्स्ट फिल्म हो, मैले प्रड्युसर भएर भनौँ होइन, फेरि अरू डाइरेक्टरले अरू प्रड्युसरले मैले यस्तो हो सोद्धाखेरि डेब्यू हो भन्दा हो भनिदिन्छु, किनकि मैले बेस्ट, यति बेस्ट काम मैले न भोलिको दिनमा गर्न सक्छु, न जस्तो प्रेमलीलाभन्दा अगाडि पनि मैले गरेको थिइनँ र प्रेमलीलाभन्दा पछाडि पनि मैले गर्न पाउँदिनँ होला क्या।
अरू त यहाँ तपाईँले त डेब्यू पनि भन्दै आउनु भएको छ यो चलचित्रलाई। ओके
अनि के भन्दै थिएँ मैले, हिन्दीको कुरा गरिरहेको थिएँ होइन। अनि जस्तो स्टोरी नै त्यस्तै छ, नयाँ दर्शकलाई त हामीले रमाइलोको लागि फिल्म बनाउने हो होइन। अनि जस्तो स्टोरी अनुसार म गएको छु, स्टोरीमा इन्डियाकै केटा ल्याउनु पर्ने थिएन, नेपालको केटालाई चाहिँ इन्डियन बनाएको भए पनि हुन्थ्यो। तर मैले चाहिँ रियालिटी देखाउन खोजिरहेको छु। कपाल काट्नुपर्ने जरुरी पनि थिएन होइन, मैले कपाल काटेँ, त्यो पनि रियल आओस् न भोलि दर्शकलाई हेर्दा चाहिँ हामी 2 घन्टा हलमा के को लागि जान्छौँ त, मनोरञ्जनको लागि होइन। अनि मान्छेहरू चाहिँ जे पनि के नबुझिकन गरिदिनुहुन्छ। कुनै पनि कला संस्कृति भाषा हुन्छ नि, एउटा कलाकारको जात धर्म केही पनि हुँदैन, हामीले राख्न पाउँछौँ। यो कुनै पनि नियममा यो राख्न पाउने, त्यो इङ्ग्लिस राखिदिँदा चाहिँ वारे वा गरिदिनुहुन्छ कि हिन्दी चाहिँ ल्याङ्ग्वेज होइन। किन मुसुक्क हाँस्नु भएको होइन? अनि हिन्दीको जस्तो इन्डियामा होला, इन्डिया हामीलाई इन्डियनले कति रेस्पेक्ट गर्छ क्या। यो बिहारतिर चाहिँ अलिकति मान्छेले अलिकति नराम्रो गर्ने, त्यही हाम्रो सोच चाहिँ छ इन्डियन भइसकेपछि यस्तो उस्तो भन्ने छ। तर इन्डियाको मान्छेहरू सबै खराब छैनन्, नेपालमा पनि खराब छन् नि, तर सबै खराब छैनन् कि, त्यस्तै।
ओके, जे होस् यो चलचित्रमा तपाईँ एज अ लगानीकर्ताको रूपमा हुनुहुन्छ होइन, तर पहिला थोरै हटनेसको कारणले पनि चर्चा हुन्थ्यो होइन, कतिको
हजुर हजुर, त्यो चर्चा मैले होइन, तपाईँहरूले गराउनु भएको, मिडियाकर्मीले गराउनु भएको, मैले त्यो चाहेकै थिएन। मलाई म आजको दिनमा पनि आउन सक्थ्यो होला, म त्यस्तै फिल्म बनाउँथेँ होला नि त। यदि म हटनेस ग्ल्यामर दिएर त्यो आउँथेँ भने म साँच्चै प्रेमलीला म त्यस्तै फिल्म बनाउँथेँ नि। त्यो त सानो सानो मेरो जुन नराम्रो कुराहरू बाहिर निस्क्यो नि, नै नराम्रो त होइन, तर जस्तो जुन फोटोहरू बाहिर निस्क्यो, जुन भिडियो बाहिर निस्क्यो नि, त्यो अरूकोले मिसयुज गरेको हो कि खासमा।
तर ग्ल्यामर्स भने त नराम्रो होइन जस्तो लाग्छ मलाई।
जस्तो फोटो निस्क्यो, फोटो मलाई थाहा थिएन मैले त्यस्तो फोटो खिचेको छु, म पत्रिकामा देखेर दङ्ग क्या, ओ my God यार यस्तो फोटो। त्यही फोटोले गर्दाखेरि फलाए नराम्रो कमेन्ट आयो। जब सुटिङको एउटा सुटिङमा चाहिँ म बसिराखेको, के अरे हामी काम गरिरहेछ, डाइरेक्टरले भनिरहेछ यो गर त्यो गर होइन, त्यो कुरालाई भिडियोमा के भन्छ हालिदिएर अब के गर के गर त्यस्तो टाइपको मान्छेले नबुझेर हो। पहिलाको टाइममा नबुझ्दाखेरि चाहिँ त्यस्तो हुन्थ्यो र अहिले चाहिँ बुझ्ने भइसक्नु भएको छ दर्शकहरू। र ब्याड कमेन्टहरू भनेको त राम्रो म कहाँ राम्रो कुरामा चर्चामा आएको छु र? मैले राम्रो काम पनि त गरेको छु नि त जिन्दगीमा होइन, तर नराम्रो कुरालाई धेरै नोटिस गरिदिनुहुन्छ कि दर्शकले।
कन्ट्रोभर्सीले एउटा चर्चा पनि हुन्छ भन्छ होइन, तपाईँले विशेष कन्ट्रोभर्सीलाई कसरी लिनुहुन्छ?
म त्यसरी चर्चामा आउन चाहन्न, म त्यसरी आएर होइन त्यो छेडीको म राम्रो काम गर्छु भने भोलि म लङ लास्टिङ जान सक्छु, मैले केही काम गर्न सक्छु। तर भोलि यस्तो गर्न सकिन्छ न चर्चाको विषयमा आउनलाई मैले अहिले फिल्म बनाउनको लागि म चर्चामा आएको होइन नि त, के अरे चर्चामा आउनको लागि फिल्म बनाएको होइन नि, म यत्रो लगानी गरेर किन पागल हो म होइन। फिल्म र चर्चाको पाटो छुट्टै छ। अब के कसरी म त्यसलाई भनौँ, मलाई त्यति साह्रो भन्न आउँदैन।
ओके, दीपशिखाजीले फिल्म बनाउनुको मेन रिजन चाहिँ के होला?
एउटा राम्रो फिल्म इन्डस्ट्रीमा दिउँ भन्ने थियो, बनाएँ, सक्यो।
ओके, जस्तो अहिले फेरि तपाईँले डिरेक्टरसँग सम्बन्ध अलि तितो भइरहेको कुरा पनि आइरहेछ, मुद्दा हालेको कुरा पनि आइरहेछ।
तितो र मिठो चाहिँ मैले स्वाद पाएको छैन होइन। अब तितो चाहिँ हुनेवाला छ। खासमा मैले बार बार अहिलेसम्म पनि म चुप लागिरहेको थिएँ। अब एक कान दुई कान त आइ नै हाल्छ, किनकि मलाई फोन गरेर सोध्नुहुन्छ। मैले अहिलेसम्म डाइरेक्टरको बारेमा भनेको छु छैन तपाईँहरूलाई, जस्तो कतिचोटि हाम्रो प्रोग्राम भयो अहिलेसम्म मैले डाइरेक्टर यो त्यो भनेर भनेको छु। अब म भन्छु, किन भन्छु भने नि मैले बार बार कोसिस गरेँ कन्ट्याक्ट गर्ने, मैले फेसबुकमा पनि मैले म्यासेज गरेँ, अब कहीँबाट मेरो त लगानी हो नि होइन, मलाई यो यत्रो पैसा कमाउनलाई केही नभए नि 2-5 वर्ष अझै लाग्छ। भोलि मलाई त्यो लगानी पनि फसोस्, त्यो मतलबको कुरा। एउटा सम्बन्ध राम्रो भयो भने मलाई त इन्डस्ट्रीमा टिक्नु छ नि त। फिल्म मैले मेरा लागि बनाएको होइन, मैले मेरो लागि फिल्म बनाएर चाहिँ के हुन्छ र, मैले त पब्लिकको लागि फिल्म बनाएको। एउटा आएर बिचमा सुटिङ हुँदा हुँदै छोडिदिएर गएर खास त्यो मान्छेले गर्न खोजेको कि म त त्यत्तिकै त छोड्दिनँ, बरु फिल्म जेसुकै होस् मलाई मतलब छैन। किनकि म धेरैजना छोरी, म छोरी मान्छेकै विरुद्धमा के अरे उसमा पक्षमा बोल्ने मान्छे होइन, जहिले पनि छोरी मान्छेको सपोर्टमा गाह्रो पर्दा नि आज मलाई पर्यो कि, अनि त्यो मान्छेलाई म त्यत्तिकै छोड्दिनँ। किन छोड्दिनँ भने मलाई यत्रो आश्वासन दिएर फिल्म, एउटा डाइरेक्टर भनेको त फिल्मको एउटा ब्लक, एउटा मेन पोइन्ट हो नि त, उसले क्याप्टेनै भनौँ होइन।
या क्याप्टेन
मलाई त केही नै थाहा थिएन, म त एउटा एक्टिङ गर्ने मान्छे हुँ, ल ठिक छ लगानी गरौँ होइन, राम्रो होइन, बिजनेस हो मेरो। मलाई चाहिँ दुनियाँ आश्वासन देखाएर ल यो गर्छु त्यो गर्छु, म यो हो त्यो हो होइन, यहाँ गर्छु भने ठिक छ, विश्वासले काम गर्न थालेपछि चाहिँ उसले लास्ट आवरमा आएर चाहिँ मलाई समस्या पर्यो अलिकति, मेरो सुटिङ पनि रोक्यो। उसले आफूले पनि लगानी गर्छु भनेरै गरे, मेरो यत्रो लगानी गर्न सक्ने क्यापासिटी थिएन होइन, यत्रो लगानी फुल लगानी गर्छु भने उसले आफैले चाहिँ आएर ल स्टोरीदेखि लिएर सबै गरेर आफूले सबै मान्छेहरू फाइनल गरेर लास्ट आवरमा आएर त्यसरी छोडेर हिँड्नु, पैसा निकाल्न सक्ने पैसा नथियौँ कि होइन, पैसा छैन हजुर मैले निकाल्न सकिनँ भनेको भए मैले आज कम्प्लिट गराएँ भने त्यो बेला पनि त निकाल्न सक्थेँ नि त। उसले त्यही प्रब्लमलाई लिएर हो कि या उसको एकदम नराम्रो बानीहरू क्या, मलाई कस्तो नि स्पोर्टमा मलाई ड्रिङ्कसँग एकदम नफरत छ भनेर ड्रिङ्क नगर्ने होइन, गरिन्छ कहिलेकाहीँ होइन, तर स्पोर्टमा आएर ड्रिङ्क गरेर त्यस्तो त्यस्तो कुराले म एकदम इरिटेट भइरहेको थिएँ सुटिङको टाइममा पनि। अनि मैले बिचमा मेरो 2-3 चोटि डिस्कस पनि भयो, सुटिङमा आउनुहोस् होइन तपाईँ खानुहोस्, तर काम सकिसकेपछि खानुहोस् होइन, तर उहाँ चाहिँ ड्रिङ्कमा नि एक्सन भनेर त हुँदैन, त्यो कारणले हाम्रो झगडा परेको थियो। मिडिया बनाएछ, मेरो टिमले मलाई नराम्रो देख्यो कि टिम जसले पनि ए दीपशिखा खालि कराउने मात्रै यस्तो उस्तो होइन, त्यही भएर होला भन्ने, तर भित्रको कुरा चाहिँ अर्कै थियो। किन ड्रिङ्क गरेर आएर चाहिँ एक्सन कट भन्नु त त्यो जायज कुरा होइन नि त। अनि यस्तै यस्तै कारणले 2-4 दिनसम्म त ठिकै थियो। उसले त्यसपछि मलाई रेस्पोन्सै नदिकन अहिलेसम्म मैले 50 चोटि मेसेज गरिसकेँ छैन, फोन गरिसकेँ छैन। मेरो हालत के भयो होला अहिले
डिरेक्टर नभइसकेपछि सबै जिम्मेवारी तपाईँमा आयो होला होइन?
आयो नि।
अफकोर्स अब तपाईँ एक्टिङ गर्ने मान्छे, अब डिरेक्सनको पार्ट त्यति छैन होला, त्यसो भए फिल्मलाई ह्याम्पर भयो होला होइन? एडिटिङदेखि लिएर सबैमा डिरेक्टर नै बस्नुपर्छ भने।
फिल्मलाई भएन, फिल्मलाई कुनै पार्टबाट पनि मैले ह्याम्पर पर्न दिइनँ, किनभने म पनि 6-7 वर्षदेखि यो फिल्डमा छु, मैले पनि चिनेको छु नि त मान्छे। सबैजनाले मलाई सपोर्ट गर्नुभयो, जस्तो आकाश दाईको स्टुडियोमा मेरो काम भइरहेछ। मलाई त मैले अहिले आएर फिल गर्दा त डाइरेक्टर नभएपछि मेरो फिल्म बेस्ट भएको, राम्रो भएको। किन भएको भने नि मैले बेस्ट बेस्ट मान्छे लिएर काम गरेँ नि त, जस्तो ब्याकग्राउन्डदेखि लिएर एडिटदेखि लिएर डबिङदेखि लिएर राम्रो नाम चलेको मान्छेहरूसँग काम गर्न पाएँ नि त। नत्र म डाइरेक्टरको प्याकेजमा गएको भए अहिले त मेरो फिल्म पनि त्यही हुन्थ्यो। क्यामेरामा खिचेर, क्यामेराले खिचेर ल्याएर राख के अरे एडिट गरिदिउँ त्यो मात्र फिल्म राम्रो हुँदैन। मान्छेले ब्याकग्राउन्ड म्युजिकदेखि लिएर हरेक कुराहरू मैले राम्रो गरेँ, सबैजनाले सपोर्ट गर्नुभयो। मैले सबैलाई खुलेर भने दाइ भाइ होइन मलाई यस्तो यस्तो समस्या पऱ्यो भन्दा सबैले सहयोग गर्नुभयो, फिल्म राम्रो बन्यो।
ओके मौसमजी, ओके अब फिल्मको थोरै केही कुरा गरौँ होइन, कस्तो छ क्यारेक्टर थोरै त्यो बुझौँ न।
क्यारेक्टर भन्नु मिल्छ र?
यस
उसको भन्नै मिल्दैन, उसको भन्नै मिल्दैन, उसको भन्यो भने क्यारेक्टर खुल्छ।
क्यारेक्टर खोलेर सबै खुल्छ क्या त्यो भएर।
जस्तो मेरो भन्न मिल्छ होइन, अनि अलीको भन्न मिल्छ होइन, उसको मेन सस्पेन्स।
सस्पेन्स पार्ट चाहिँ उसको होला क्या।
चस्मा त्यही भएर
अनि एकदमै त्यो अलिकति पनि जस भन न, अलिकति त भन्नु मिल्छ। जस्तो लभ एउटा हुन्छ नि,
जस माया गरेको छु धेरै
कसलाई कसलाई
कसलाई माया गर्नुभयो खोल्नु
मलाई नगर है
फिल्ममा।
फिल्ममा मलाई
फिल्ममा? ओके, अब के हामी दुईजना हिरो हिरोइन हुनुहुन्छ होइन, एक्टिङ नगरिकन फेरि खल्लो हुनसक्छ होइन, गम्भीर कुरा धेरै भयो है।
भने जस्तो यो के अरे गम्भीर कुरा गर्दा नि मनै कस्तो कस्तो हुँदो हल्का हुँदो रहेछ क्या आज। किन म फर्स्ट टाइम यसरी भनिरहेको छु नि, कसैलाई भनेको थिएन होइन। जस्तो अहिले अब यो इन्टरभ्यू मेरो घरमा हेर्नुभयो भने मलाई मार्नु हुन्छ साँच्ची हो कि मैले भने नि छैन।
होइन, मनको कुरा बह पोख्नुपर्छ अरे होइन, त्यही भएर it's okay, ठिकै छ होइन।
टिस्यु पेपर छ
ओके, केही हामी मुभीको सिन गर्छौँ, गर्न मिल्ने डायलग कि डायलग पनि भन्नै मिल्दैन।
होइन, मिल्छ डाइलग त।
ओके,
मेरो डाइलग भनिदिउ, तिम्रो डाइलग त के भन्छ
तपाईँ दिनु न सिचुएसन, मजा हुन्छ नि त्यसमा।
होइन, म फिल्मको एउटा डाइलग भन्दैछु।
सिचुएसन के दिउँ म अब? डिरेक्टर बन्ने जस्तो लक्षणै छैन।
एक्सन। म एउटामा चाहिँ तँ जस्तोसँग मैले बिहे गर्ने, तेरो अनुहार हेरेको छस् साला, मेरो पछि नलाग, माईको बोको जस्तो होलास्, पुरै टोल गनाउने।
रिप्लाई।
रिप्लाई छैन त्यसपछि, डाइलगै छैन नि त त्यसपछि म गइहाल्छु अरे के।
हेरिरहेको छु नि, मायाले हेर्छु।
ओके, जस्तो हामी नै केही सिचुएसन क्रिएट गरौँ न त होइन। ओके, के गर्ने होला? अनि उहाँले अब थर्काइहाल्नु भयो होइन, तपाईँले प्रेम प्रस्ताव नै राखिदिनुहोस् न त, ठिक छ नि त। आजसम्म कोही केटीले प्रेम गरेको छ कि छैन? ल
आजको दिन बलियै छ क्या मेरो।
प्रेम प्रस्ताव राख्नुहोस् न त, विशेष गरेर। ल,
जसरी गरिनुहुन्छ।
फुल पनि दिउँ म रहेछ नि यार।
ए सेक्रेटरीले ओहो येल्लो रोज,
येल्लो रोज, यो सयपत्री हो होइन,
रोज यो
यसलाई रेड सोच।
खड्का खड्का
ए भाइ हो, के गर्नु खोज्छ तपाईँले? आमा भाइ टिका के गर्नु खोजे अहिले?
यो एकछिनमा टिका प्रपोज गर्दा प्लिज मसँग त तिहारमा टिका लगाउनुहोस् भनेर भनिरहेको
कसम अहिले आइरह क्या म ठ्याक्क तपाईँले खड्का भनेपछि बुझेँ कहाँ त्यस्तो बिचरा भाइलाई त्यस्तो गराउनु हुँदैन।
होइन, ठिक छ नि त। उहाँले मैले
सयपत्रीको माला तिमीलाई म भाइ बनाउन सक्छु रे क्या लास्टमा चाहिँ अझ।
प्रपोज गर्न लगाएको छ, अब के को बिहेको प्रपोज गर्नुहुन्छ कि के को राखीको प्रपोज गर्नुहुन्छ कि के को प्रपोज गर्नुहुन्छ उहाँले?
ल ल गर नि त।
उहाँको जिम्मा त्यो।
ओके एक्सन भन्नु
ओके, एक्सन त कहाँ? ओके, के भन्छ?
हे भगवान्, मलाई के थाहा कहिले प्रपोज गरे भए पो थाहा हुन्छ। प्रपोज गर्दा नि एक्सन भन्नुपर्छ र?
न। ओके,
अरे
एकदम एङ्ग्री पारामा भन्नुहोस् न त, एकदम एङ्ग्री एङ्ग्री लुकमा के, सधैँ सबैले रोमान्टिक लुकहरू उसमा भनिरहेको हुन्छ होइन, माया गर्दा नि अब रिसाएर भन्छ नि त,
मैले माया गर्दा नि रिसाएर भन्छ र।
थर्काउने
नमानेपछि थर्काएर भन्ने सिधै होइन।
के हो
के हो
सुन्न,
एक्सपिरियन्स के?
तँलाई माया गर्छु
मलाई जसले नि माया गर्छ के नौलो कुरो के पऱ्यो?
नौलो कुरो के भयो होइन?
अनि को जिस्किरहेछ त?
साँच्चै भनेको, साँच्चै भनेको हो।
ल ठिक छ, कपाल लगाएपछि बिहे गरौँला 3 वर्ष कुर।
कस्तो कमेडी बनाइदिएको सिनलाई।
अब तिमी बोल्दै बोल्दैनौ अनि होइन,
अनि फुल दिएको खै, फुल भाँचिन लगाइसक्यो।
त्यही भएर ओइलायो। Thank you. मैले सुँगे खाएको छु।
यो त तिहारमा टिका त तिहारमा त्यो के अरे माला लाउनु त्यस्तो भयो त फुलै।
मलाई यसको बास्ना एकदम मनपर्छ कि खासमा चाहिँ,
तिहारमा टिका लगाउने प्रेम प्रस्ताव हो कि के को प्रेम प्रस्ताव हो यो? माया त जसले पनि गर्छ नि।
त्यही भने के भन्न भन्।
सुन्न लीला, साँच्चै तँलाई कस्तो माया गर्छु म, तँलाई धेरै माया गर्छु यार।
मलाई जसले माया गर्छ, मैले अघि नै भने होइन, मलाई प्रेमले मार्छ, जे पाए त्यही नभन है, म त बिहे गरेर जाने हो इन्डिया।
म गर्छु नि त अरूले भन्दा बढी,
के म दुइटा दुइटा बुढा राखेर बस्नु? अचम्म छ।
छोडिदिनु न त्यसलाई।
छोडिदिए रे, कति
आमा छोड्दे रे,
साँच्चै साँच्चै
सजिलो। के भन्न खोजेको?
म गर्छु नि त माया त्यसलाई,
त्यस्तो अह हुँदैन, म त मेरो प्रेमभन्दा अरू त सोच्न पनि सक्दैन म।
के छ आखिर त्यस्ता के छ?
बुझ्न हो।
के बुझ,
I love you.
मायाले जिन्दगी चल्दैन केटो, चल्दैन, मायाले चल्दैन।
okay, Miss गरेँ थोरै गर्ने केही क्युरियस
Thank you.
के गर्ने, मिस गरेँ मिस गरेँ।
थोरै गाउँ न त हामीले अब
मलाई त मैले गाएँ भने सबैजना भाग्नुहुन्छ अहिले।
टुक्का गाउँ। त्यो पनि त्यही हो, मेरो पनि त्यही छ हालत होइन।
उसले गाउँछ, कस्तो खतरा गाउँदो रहेछ उसले,
ओके,
ल मलाई कस्तो फसाइदिनु भएको।
म चाहिँ दौडेर उतै पुग्छु।
कस्तो खतरा गाउँछ। अस्ति पुरा गिटार लिएर पुरै गाइरहेको थियो भने मिस गरेँ मिस गरेँ भनिरहेको थियो।
होइन, म बाथरुम सिङ्गर हो म है, हुनु चाहिँ गाउनु चाहिँ गाउँछु त्यस्तो।
थोरै गाउनुहोस् न, हामी सपोर्ट गर्नु, सपोर्ट हामी पछाडिबाट हामीले गरौँला।
हो नि, म पनि अलिअलि थपिदिउँला म्युजिक।
ओके, मिस गरे मिस गरे मैले तिमीलाई मिस गरे, मिस गरे मिस गरे धेरै तिमीलाई मिस गरे, यादै यादमा भए कस्तो पागल अर्ध पागल जस्तो।
पागल
Thank you very much.
अनि किस गरे पनि छ कि के हो?
हातमा नि किस गरेँ,
ए अहिले किस नगरौँ होला है।
होइन ठिक छ नि, फुललाई दुइटाले गर्दा।
ए ल किस गर नि त।
फुललाई हेरेर फुललाई
अरे अनि अरू अरू
यति हो।
ओके, सो पक्कै पनि प्रेम लीलाको सफलताको एकदम शुभकामना पनि दिन चाहन्छु, विशेष ठुलो पर्दा टिमले हामीले होइन, विशेष पर्सनली पनि दिन चाहेँ। र चलचित्र हेर्नको लागि दर्शकलाई भन्नुपर्ने के छ?
दर्शकहरूलाई जस सबैजनाले हामीले आफू आफू आफ्नो तर्फबाट कोसिस गरेको छौँ होइन। त्यस दर्शकहरूलाई 2 घन्टा समथिङ टाइममा अब बसुन्जेल बोर नहोस् होइन, अनि केही नयाँ कुरा पनि दिन खोजेको छौँ हामीले। आशा छ, आशा गर्छौँ हामी सम्पूर्ण टिम है। माघ 25मा प्रेमलीला रिलिज हुँदैछ देशैभरि। आशा छ राम्रो मुभी हेरेर फिडब्याक दिनुहुन्छ होला है, त्यही भन्न चाहन्छु।
म पनि त्यही भन्छु, फिल्म राम्रो बनेको छ, हेरिदिनुहोस्। प्रेमलीलालाई, प्रेमलीला मात्र होइन, नेपाली चलचित्रलाई माया गरिदिनुहोस्, नेपाली चलचित्रहरू हेर्ने बानी बसालिदिनुहोस् होइन। अब प्रेमलीला कस्तो चलचित्र हो अब तपाईँहरूले माघ 25 गते हेरेर थाहा पाइहाल्नुहुन्छ। हेरेपछि प्रतिक्रिया दिनुहोस्।
ओके, चलचित्र सफलताको पनि।
र ठुलो पर्दालाई धेरै धेरै धन्यवाद होइन। ठुलो पर्दाले यति माया गरेर हामीलाई यस्तो फुल दिनुभएको छ, जबरजस्ती किस गराउनु भएको छ, जबरजस्ती मिस गराउनु भएको छ होइन, होइन ठुलो पर्दालाई धेरै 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 thank you so much भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। फेरि अघिको इङ्ग्लिस याद आइरह्यो कि, अनि धेरै धेरै धन्यवाद।
म भन्छु।